Imagekhabar.com.
शिक्षा क्षेत्रको विकास गर्न सन् 2019-75मा शिक्षा मन्त्रालयले स्थापना गरेको शिक्षा विकास तथा अनुसन्धान केन्द्रको अवस्था खस्किँदै गएको छ। मन्त्रालयले सन् 2019-79मा त्रिभुवन विश्वविद्यालयलाई केन्द्र हस्तान्तरण गरेको थियो। शिक्षा क्षेत्रको विकास गराउन प्राथमिक कक्षादेखि विश्वविद्यालय तहको शिक्षा प्रणालीको अध्ययन गरी सरकारलाई शिक्षा नीति बनाउन सहयोग गरेको केन्द्रले 400 वटा अनुसन्धान गरिसकेको छ। तर पछिल्लो समयमा त्रिवीले केन्द्र मार्फत कुनै अनुसन्धान गराउन सकेको छैन। सरकार र विश्वविद्यालयले अनुसन्धानको विषय नदिएका कारण 12 जना अनुसन्धानकर्ता हाल तलब खाएर मात्र बसिरहेको केन्द्रका प्रमुख डाक्टर जीवनाथ धितालले बताउनुभयो।
त्यो भइरहेको म्यान पावरलाई प्रयोगमा ल्याउनु परेन। त्यो भइरहेको म्यान पावरबाट चाहिँ सरकारलाई के त भनेदेखि एउटा नयाँ नीति बनाउनुको लागि चाहिँ सहज होस् भन्ने हिसाबमा सरकारले फन्डिङ गर्नुपर्छ। म चाहिँ के भन्छु भने रिसर्च सेन्टरहरू बिग्रिएको यो आफैमा बिग्रिएको होइन, यो सरकारको नजर नपरेर बिग्रिया हो।
अनुसन्धानकर्ताहरू पनि आफूहरूलाई कुनै काम नदिएको गुनासो गरेका छन्। सरकार र त्रिवीले अनुसन्धान गर्न बजेट समेत विनियोजन नगरेको उनीहरूको गुनासो छ। 33 वर्षदेखि अनुसन्धान केन्द्रमा कार्यरत हरि उपाध्यायले सरकारले दक्ष व्यक्ति नपठाएको र विषय समेत नदिएकाले केन्द्रको अवस्था खस्किँदै गएको बताउनुभयो।
यहाँ मान्छे पठाउँदाखेरि एउटा भिजनरी मान्छे, एउटा काम गर्न सक्ने मान्छे, एउटा ड्राइभ दिन सक्ने मान्छे, त्यस्ता मान्छेहरू त लिएर आउनु पर्यो नि त। पकेटको मान्छे ल्याएर त भएन नि।
शिक्षा क्षेत्रको अनुसन्धानका लागि विषय नै नभएको भने होइनन्, तर त्रिवीले त्यसको जिम्मेवारी दिन सकेको छैन। पछिल्लो समयमा त्रिवीले सेमिस्टर प्रणाली पनि अनुसन्धान बिना नै शुरू गरेका कारण प्रभावकारी हुन नसकेको अनुसन्धानकर्ताहरू बताउँछन्। अनुसन्धान बिनाको शैक्षिक प्रणाली विकास गरिँदा दक्ष युवा जनशक्ति उत्पादन हुन छाडेको र बेरोजगारको संख्या बढ्दै गएको अनुसन्धानकर्ताको ठहर छ।
मार्केट स्टडी गरेर हाम्रो भावी पिँढीलाई यत्रो विश्वविद्यालयले दिने शिक्षा त देशको जनशक्ति कुन रिक्वायरमेन्ट हो, एचआरको चाहिँ रिक्वायरमेन्ट त पत्ता लगाउनु पर्यो नि, होइन? अनि हामीले चाहिँ अब कतिजनालाई चाहिँ उत्पादन गर्ने त, अब मेडिकलमा कति गर्ने, इन्जिनियरिङमा कति गर्ने, कमर्समा कति गर्ने, कति रिक्वायरमेन्ट हो, राज्यको रिक्वायरमेन्ट फुलफिल गर्ने होइन विश्वविद्यालयले।
केन्द्रले पछिल्लो 8 वर्षमा कुनै पनि ठूलो अनुसन्धान गरेको छैन। मुलुक संघीयतामा गएसँगै आधारभूत तहसम्मको शिक्षा स्थानीय तहलाई हस्तान्तरण गरिएको छ। तर स्थानीय तहमा सञ्चालन गरिने शैक्षिक कार्यक्रमका बारेमा न त केन्द्रलाई अनुसन्धान गर्न सरकारले जिम्मेवारी दिएको छ, न त स्थानीय तहले नै चासो राखेका छन्। सरकारले सहयोगको आग्रह गरे आफूहरू जिम्मेवारी पूरा गर्न तयार रहेको बताउनुहुन्छ केन्द्रका प्रमुख डाक्टर धिताल।
तपाईँहरूलाई चाहियो शैक्षिकसँग योजनाहरू निर्माण गर्ने सन्दर्भमा भने अब हामी तपाईँहरूसँग सहकार्य गर्छौँ, हामी चाहिँ तपाईँहरूलाई सघाउन तयार छौँ। हाम्रो रिसर्च सेन्टरले चाहिँ अब के भन्छ त भने हामीसँग भइरहेको म्यान पावर माग्नुहोस्, हामी दिन तयार छौँ, हामीसँग भएका विज्ञहरू हामी उपलब्ध गराउँछौँ।
नेपालको शैक्षिक गुणस्तर खस्किँदै गएको र यसलाई सुधार गर्ने प्रतिबद्धता मन्त्री तथा नेताका दलहरूले गर्दै आएका छन्। तर भएको एउटा अनुसन्धान केन्द्र पनि बेकामे भएर बसेको तर्फ उनीहरूले ध्यान दिन सकेका छैनन्। इमेज समाचारका लागि क्यामेरा पर्सन प्रदीप तामाङका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।
For more news and updates, subscribe, like and follow